गाइज, हाम्रो जर्नी चाहिँ अब तातो पानीसम्मको लागि। तेल निस्कियो पुरै बोसो पग्लेर केटाहरू हरायो। आइया।
रुबी भ्यालीको one of the finest guide होइन म।
मुखले सास नफेर है केटा हो, नाकले फेर। म चाहिँ थाकेँ, म थाकेँ। मेरो हातमा एउटा लट्ठी छ, मलाई भुइँमा समाते जस्तै फिल चाहिँ हुन्छ है। ल राम्रोसँग जाऊ।
I am going to attempt है।
So good morning guys, it's day 3 in Ruby Valley. घाम लागिरहेछ। हामी हिमालको अझै पनि वेट गर्दैछौँ। हिमाल यो हुस्सुले छेकेर होइन आएकै छैन। घरहरू यस्तो छ। गभर्मेन्ट अफिसमा छौँ अहिले हामी। टक्क चिया कफी।
मैले बनाएको।
हाम्रो सिनियर गाइड। तपाईँहरूले रुबी भ्यालीमा यसो घुम्न आउनको लागि रुबी भ्याली सर्च गर्नुभयो भने उहाँलाई भेट्नुहुन्छ।
त्यस्तो त होइन होला।
साँच्चीकै भेट्छ हो साथी।
होइन होला।
रुबी भ्याली हानेपछि तिमीलाई भेट्छ क्या।
त्यसमै भिडियो भेट्न सक्छ।
टिकटकहरूमा होइन, यताउति रुबी भ्याली भनेर हानेपछि साथीलाई भेट्छ होइन। उहाँसँग कन्सल्ट गर्नुभयो भने चाहिँ उहाँले राम्रो गाइड पनि गर्नुहुन्छ। ल गाइज, हाम्रो जर्नी चाहिँ अब तातो पानीसम्मको लागि सर्तल लौरो टेक्दै सुरु भइसकेको छ। अब हाम्रो गाउँको प्योर पानी छ, मजाको छ पानी। पुरै हामी गभर्मेन्ट अफिसमा बसिरहेको छौँ होइन, पुरै हाइली सेक्योर्ड र प्रोटेक्टेड। के हो त दोस्त, यतिकै आइदियो नि हुन्छ, सरकारी अफिस पो त।
तपाईँहरू गएर आउनुभयो?
हामी माथि चाहिँ गएर आएँ, अब तल जान लाग्यो।
हामी बिहानको मर्निङ ब्रेकफास्ट गरेर म लगायत मेरा साथीहरू रुबी भ्याली एक्सप्लोर गर्नको लागि हिँडिसकेका थियौँ।
हामी अराउन्ड 15 टु 20 किलोमिटरको हाइक जाँदैछौँ सेरतुङ गाउँपालिकादेखि तातोपानीसम्म।
Within a 10 minutes of walk हामीले यहाँ विभिन्न कुराहरूको अवलोकन गर्दै हिँड्दै थियौँ। बाटोहरू हिँड्नको लागि एकदम व्यवस्थित नै थियो।
र हामी बाटोमा आएका अन्य चिजहरूलाई हेर्दै खुसी हुँदै हिँड्दै थियौँ।
हामी तकरिबन 10-15 मिनट जस्तो हिँडिसक्यौँ। अब 2 मिनटको रेस्ट चाहियो भनेर हेर्दैछौँ ठाउँहरू। यहाँनिर अगाडि एउटा राम्रो स्पट रहेछ। अब हामी त्यहाँ गएर एकछिन 2 मिनट रेस्ट गर्नेछौँ, त्योपछि नो रेस्ट।
गाइस, मैले त्यहाँ तातोपानीमा त्यहाँ होटलवालालाई बिफको खाना किन मेरो ह्यान्डसम ह्यान्डसम साथीहरू आउनु भएको छ।
कहाँ छ? हजुर हजुर, बिफ खाना, बिफ खाना।
भेज भेज
ए ल, फाइनल्ली स्पट पनि आइसक्यो। हामी स्पटमा बस्नु पर्ने। कसा 2 मिनट रेस्ट
रुबी भ्याली ठाउँ यति राम्रो थियो कि हामी जहाँ पुगे नि हामी एकछिन बसेर भ्यू इन्जोय गर्दै थियौँ।
बस्नु है 2 minute.
A few moments later.
र हाम्रो जर्नी फेरि यहाँबाट स्टार्ट भइसकेको छ। 2 मिनट ब्रेकको ठाउँमा हामी 5 मिनट बस्दैको छौँ। नेक्स्ट ब्रेक हामी स्किप गर्नेछौँ। केटाहरूले गीत गाउनु।
हिजो हामी डाँडाको भ्यू पोइन्ट हेर्न गयौँ भने आज हामी बेसीको तातो पानी घुम्न जाँदैछौँ।
कस्तो खुला मौसम आज माथितिर त के यो बादल त हामी बादलभन्दा नि 1000 मिटर माथि हुन्छ क्या। खुट्टाले साथ दिएन, गाडी जाँदैन है।
अनि खुट्टा दुख्यो, नभए हामी जान्थ्यो। हिजो त बल्ल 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 आम्मामा, कहीँ नसक्ने त नि, चान्सै छैन नि। हेट, अहिले ठिक छ, जे होस् ओह्रालो दर्रा छ, थरथर भइरहेको खुट्टा अझ नि लौरो टेक्दै। अब फेरि म पछाडि परिसकेँ खुट्टा दुखेर, केटाहरू अगाडि पुगिसक्यो। टाइम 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 देऊ टाइम केटा हो, खुट्टा दुख्यो।
रुको जरा, सबर करो।
धेरै मोटाएछु नि यार। 70 केजी स्लिम बोय थिएँ जाने बेलामा, आउने बेलामा अब यहाँनिर क्लोज टु 90 भएपछि अनि कहाँ नि यार, तेल निस्कियो पुरै बोसो पग्लेर। आम्मामा, दायाँ बायाँ रक्सी जस्तो हिँड्नु पर्छ। लौरो त टेक्नै पर्ने रहेछ नि हौ। अगाडिको चाहिँ यस्तो छ फेरि। दोस्त बिस्तारै यार, केटाहरू दौड्या दौडै छ यार। पखाउ न एकछिन, 2 मिनट रेस्ट गरौँ न यार। रेस्टै गर्नु मान्दैन। खुट्टा दुख्यो क्या?
म धेरै हिँड्न नसक्ने हुनाले बेला बेला त मलाई म सोलो हाइकिङ गर्दैछु फिल पनि हुँदै थियो।
हरायो, 2 मिनट बस्नु पऱ्यो। आइया, थाकिने हो। पसिना पसिना, रातो पिरो। यस्तो ठाउँ छ दामी। हावा आइरहेछ सिर बारे छ अगाडि चट्ट। अब चाहिँ निस्किनु पर्ने हुन्छ। केटाहरू कहाँ कुरेर। Let's go. आइया, थाकिने हो हेब्बी। यहीँ रहेछ ल, दामी रहेछ ल ठाउँ। यहाँ पो रहेछ त। ओए, कस्तो खुट्टा गलेको यार।
होइन होला हौ।
एकछिन एकछिन, म उयो माथि बसेको नि एकछिन, खुट्टा दुखेर। पानी खाऊँ न। आम्मामा, यहाँ धारा दामी रहेछ है फेरि। धारा ट्रेडिसनल धारा होइन, traditional cultural pure water straight from Himalaya.
हाम्रो मेन नेपाली टुरिस्ट ढिलो भइसिन्छ, उहाँको लागि पर्खी बसेको हामी चाहिँ अब गाह्रो छ। त्यही भएर ज्यान चाहिँ हाम्रो जस्तो बनाउनुपर्छ।
म अलिकति धेरै नै मोटाएछु यार। यो अलिकति फगी भएको छ क्या वेदर। छ्या, मजा आएन नि। बफेलो।
त्यो डाँडा घर त्यो हेर्दा मात्रै टाढा, आँखाले हेर्दा टाढो देख्छ होइन।
कुन घर रे त्यो डाँडा घर?
खुट्टालाई आँखाले जति हेऱ्यो नि त्यति टाढो लाग्छ कि, खुट्टा चालिराख्नुपर्छ, नजिक आइपुग्छ।
यो चाहिँ हाम्रो गाइडले भन्नुभएको कुरा हो।
यस रुबी भ्यालीको one of the finest guide होइन। म चाहिँ अब तपाईँहरूको लागि अलवेज अभाइलेबल, तर यदि म रुबी भ्याली भयो भने चाहिँ, भएन भने चाहिँ कहिले भेट्नुहुन्न तपाईँले मलाई।
ल हिँड्दा हिँड्दा हामी एउटा राम्रो स्पटमा आइसकेको छौँ रेस्टको लागि। उहाँ एउटा फ्ल्याट ढुङ्गा रहेछ, त्यहाँ ढल्नु पऱ्यो। शीतलमा है, शीतलमा जाउँ, यहाँ घाम भयो।
हो, सही हो, सही ल, हिँड्नु हिँड्नु ल। यो हाम्रो लागि हाम्रो चाहिँ कार्डियो हो क्या, हाम्रो
अँ सही हो यार केटाहरू।
जति धेरै कार्डियो उति धेरै बाँच्छ। जो माथि
अँ छिटो आऊ ल केटा हो, छिटो आऊ, फास्ट फास्ट हिँड्नु पऱ्यो। मुखले सास नफेर है केटा हो, नाकले फेर। अब त रोकिँदै रोकिँदैन नि साथी, अब त कहाँ रोकिन्छ, खुट्टै रोकिँदैन। खचडो मेन्टेनेन्स चलिरहेको रहेछ बाटो, बाटो बनिरहेछ होइन?
हजुर, यहाँ अप्ठ्यारो चाहिँ भयो, अब बसी
तपाईँले एक्लैले बनाउने हो सबै?
एक्लै नै।
सबै?
हजुर।
ए
धर्म होस् भनेर बनाइदिएको हजुर।
यस्तो बलियो यस्तो बलियो।
अँ, तपाईँको नाम चाहिँ के हो नि?
धनबहादुर।
धनबहादुर हो? ए ए
अब धर्म आओस् भनेर अब अफर भयो बनाइदिएको।
नामै
ए ए राम्रो हो, एकदम राम्रो।
यो तपाईँले फ्रीमा बनाउनु भयो कि पैसामा?
हजुर हजुर, फ्रीमा हजुर।
मलाई चिन्नु भएन?
चिन्छ हजुर, चिन्छ। हामी अब रोडमा पनि त्यो काम गरेर नि।
हो हो,
फ्रीमा बनाउनु भएको?
हजुर, एक्लै नै अब धर्मलाई।
साथी उसलाई हेर्नु पर्ने भयो,
एकदम दामी है।
तिमीले कुरा उठाउनु पर्ने भयो ल, होइन गरिरहेछन् मान्छेहरूले।
अब यो साउनमा निस्किने अस्ति दियो होइन, साउनमा फेरि आउँछ, त्यतिखेर म 40 वर्ष दिन आउँछु।
ल है त, तपाईँको कुरा पुरा भयो। हस् ल, कासाको जे होस्। कासा चाहिँ फेरि यस्तो कामहरूमा उसलाई सब थाहा छ क्या, सब म्यानेज गर्छ उसले। थाहा छ अलि उसले यो गभर्मेन्टल वर्कहरूमा सब थाहा छ क्या उसलाई।
रिजेस मात्रै हो क्या, अलिकति लोसी गरिरहेको।
लो अरे ल। हजुर हजुर, यो चाहिँ प्रोटेक्टर हो है, फेरि हिँड्दै हिँड्दैन प्रोटेक्टर। अब चाहिँ हामी अलमोस्ट खोलाको नजिक आइसक्यौँ। धेरै टाइम भयो भिडियो नगरेको, एकपल्ट गरिदिइहालौँ भनेर। धेरै वाक हानिसक्यो हामी लास्टै धेरै। अब चाहिँ यस्तो डाँडामा आइसक्यो। अघि डाँडाको सबभन्दा टपमा थियो भने अहिले डाँडाको सबभन्दा बटममा होइन। म चाहिँ थाकेँ, म थाकेँ। केटाहरू यहीँ रहेछ, म त छोडेर गएको थियो नि त। खोला तल छ बुढी गण्डकी। अब्सट्याकल बाटो। अब हेरौँ म कसरी हिँड्छ। मेरो हातमा एउटा लट्ठी छ, मलाई भुइँमा समाते जस्तै फिल चाहिँ हुन्छ है।
हामी अराउन्ड 2 घन्टा जस्तो हिँडिसकेपछि यहाँ एकछिन हामी रेस्ट गर्ने प्लान बनाउँदैछौँ।
किन
यता माछा मार्न आउने नि त, वाइल्ड माछा मार्न, माछा गाउँलेहरूले।
खोला हेर त माछा डेन्जर हो।
माछा लास्ट अब भाइको माछा खाने भने चाहिँ अमृतको खाने।
काप्रो नै मिठो हुन्छ क्या असली माछा। भोलि मैले भने जस्तो भयो भने खाम्ला भाइ माछा। This is venomous plant है guys, don't try to touch with your naked hand.
ल guys अब हामी एकछिन यहाँ 5 minute rest, direct यहाँ 2 minute rest, त्यसपछि डाइरेक्ट उता है।
Finally guys, first suspension pool, first suspension pool हाम्रो आजको यात्राको।
Photo session guys. ल फोटो सोटो खिच ल केटा, ल ल ल ल।
This is called suspension bridge. Samarjit छुट्यो। ल राम्रोसँग जाऊ।
I am going to attempt है।
ल।
So guys, this was the vlog for today. Hope you guys enjoyed this Ruby Valley day 3 vlog. Thank you for watching and don't forget to hit the subscribe button.